अकाउन्टिङ थ्योरी, अगाडि थ्योरी पढेर बस्छ ग्रेड 12को है त। फादर अफ अकाउन्टिङ ल्युका डी प्यासियोली, यो जहिले पनि हेर्ने, वान मार्क्समा अलवेज आउन सक्ने चान्स बन्छ यसको, होइन? अनि branch of accounting, financial accounting भनेको फाइनेन्सियल स्टेटमेन्ट बनाउने कुरासँग सम्बन्धित भयो, त्यो भएर यसले फाइनेन्सियल पोजिसन दिन्छ। कस्ट अकाउन्टिङले चाहिँ कस्ट सिट बनाउने भएको भएर कुनै पनि डिपार्टमेन्टको खर्चको डिटेल मात्रै दिने हो यसले, एउटा डिपार्टमेन्ट, सबैलाई हेर्दैन यसले। फाइनेन्सियल चाहिँ सबै ओभरअल कम्पनीको अहिलेसम्मको ब्रान्चको पनि, आफ्नो पनि, छुट्टै डिपार्टमेन्टको पनि सबै ओभरअल रेकर्डिङ गरेर बिजनेसको प्रफिट एन्ड लस र पिक्चर देखाउने काम गर्छ भने कस्टले चाहिँ एउटा कुनै डिपार्टमेन्टको मात्रै, कुनै एउटा प्रोडक्टको मात्रै स्पेसिफिक भएर कस्टको रेकर्डिङ गर्छ भने त्यसलाई कस्ट एकाउन्टिङ। तर म्यानेजमेन्ट एकाउन्टिङ भनेको चाहिँ अम्ब्रेला, जसले चाहिँ एभ्री एकाउन्टिङ, एभ्री डिपार्टमेन्टलाई हेर्ने र हेर्ने मात्र होइन, सुपरभाइज गर्ने र डिसिजन मात्रै सुनाउने, रुल्स बनाइदिने, तपाईँ यसरी गर्नु, तपाईँ यसरी गर्नु, तपाईँले गरेको कस्ट यसरी घटाउनु, फाइनेन्सियलको चाहिँ तपाईँको पिक्चर मिलेन, यसको फिक्स्ड एसेट्सको डेप्रिसिएसन राख्छ तिमी कि डब्लुडिबी राख कि एसआरएम राख भनेर यसरी चुज गर्ने हिसाबको रुल्स देखाउने काम चाहिँ कसले गर्छ? म्यानेजमेन्ट। त्यही भएर म्यानेजमेन्ट सबभन्दा माथि, बाँकी अरू एकाउन्टिङ तल, अरूलाई हेर्ने काम गर्छ यसले है। फुल फर्म हेर त, सबभन्दा इम्पोर्टेन्ट, वान मार्क्समा बन्ने यो फुल फर्मबाट जहिले एउटा दुईवटा क्वेसन आइरहेको हुन्छ, सबै पढ्ने चाहिँ कन्ठै गर्ने। GAAP, Generally Accepted Accounting Principle। NAS भनेको नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड। यो अकाउन्टिङ स्ट्यान्डर्ड भनेको सरकारले बनाएको हाम्रो एकाउन्टिङकै लागि रुल्स एन्ड रेगुलेसन हो, अलवेज फलो गर्नुपर्ने हुन्छ है। एनएफआइएस भनेको Nepal Financial Reporting Standard। Financial accounting report भनेको चाहिँ त्यही फाइनेन्सियल स्टेटमेन्ट बनाउनलाई के, ट्रेडिङ, पिएल, ब्यालेन्स सिट बनायो नि हामीले, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट, त्यसैको लागि बनाएको रुल्स हो यो। इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ भनेको हाम्रो चाहिँ होइन, इन्टरनेसनलको हो, हामी यसबाट प्रभावित छौँ, यसबाट रुल्स एन्ड रेगुलेसन हेर्छौँ अनि हाम्रो हिसाबले बनाउँछौँ खास है। International Financial Reporting Standard। SEBON भनेको सेक्युरिटिज बोर्ड अफ नेपाल भनेको सेक्युरिटी मिन्स सेयर, सेयरको बारेमा हेर्ने, किनबेच गर्ने, रुल्स एन्ड रेगुलेसन बनाउने यसको लागि। नेप्से भनेको स्टकमा लिस्टिङ गर्ने, जहाँ चाहिँ सेयर किनबेच हुन्छ है, स्टक भनेको share, Nepal Stock Exchange। Computerized Accounting System भनेको सिएएस भने हाम्रो अकाउन्टिङमा कस्तो खालको कम्प्युटर सफ्टवेयरहरू युज हुन्छ, कस्तो सिस्टम लगाउँदा राम्रो हुन्छ भन्ने कुरा यसले हेर्छ। AIS, accounting information system, अकाउन्टसँग सम्बन्धित इन्फर्मेसन सिस्टम यो सिस्टममा हुन्छ। एआइएस यसको full form। VAT, value added tax, तिमीले स्टेपै पछि सामान बनाउँदा भ्याट जोड्दै जाने, फाइनल्ली चाहिँ यो भ्याट कसले तिर्छ, कन्ज्युमरले तिर्छ भन्ने कुरा यसमा हुन्छ। यसमा खास फुल फर्म याद गर, तिमीहरूले भ्याटको त्यति बुझ्नु पर्दैन। VAT, VAT means value added tax, TDS means tax deducted at source है। Full form very important, 2 marks sure and short आउँछ यहाँबाट। कर्पोरेट कन्सेप्ट, अब अर्गनाइजेसन भने के हो? इन्टिटी होइन, कुनै पनि बिजनेस खोल्ने बित्तिकै त्यसलाई हामी अर्गनाइजेसन भन्छौँ। त्यो अब कुनै न कुनै अब्जेक्टिभले, म केही उद्देश्यले यो बनाउँछु, बेच्छु, नाफा कमाउँछु भन्ने उद्देश्यले खोले हुन्छ always। Type of organization, profit making र non profit making। Profit making भने चाहिँ हाम्रो जेनरली सबै खालको चाहिँ प्रफिट मेकिङ हुन्छ। नन प्रफिट भनेको चाहिँ त्यो क्लबहरू, कुनै सेवा दिनलाई होइन, वृद्धाश्रमहरू, बालाश्रमहरूतिर चाहिँ सेवा दिने, पैसा चाहिँ आइरहेको हुन्छ, कमाइ चाहिँ भइरहेको हुन्छ, तर त्यो कमाइ चाहिँ हामीले हाम्रो इन्कमको रूपमा, हाम्रो नाफा कमाउने रूपमा देखाउन्न। त्यो पैसा सबै हाम्रो त्यही बाल वृद्धहरूलाई नै लगाउँछौँ र उनीहरूकै बेटरमेन्टको लागि युज हुने हो। र त्यही पनि त्यहाँबाट नाफा बस्छ भने त्यो नाफालाई हामी प्रफिट भन्दैनौँ, के भन्छ? सरप्लस भन्छ। हामीले अहिले पछाडि इन्कम एक्सपेन्डिचर अकाउन्ट बनाउँछौँ, त्यो चाहिँ नन प्रफिट अर्गनाइजेसनको लागि हो। प्रफिट अर्गनाइजेसनको लागि बनायो होला इलेभेनमा सायद, बनायो कि अहिले टुवेल्भमा छ। त्यो जुन आउने नाफा, अरूले डोनेसन दिन्छ होइन, डोनेसन दिएको पैसा इन्कम त हो, त्यो पैसा हामीले युटिलाइज गर्दा अझ पैसा बढी हुन्छ नि, प्रफिट होइन कि सरप्लस हो। शब्द फरक हेर, फरक छ नि, सरप्लस र प्रफिट। प्रफिट चाहिँ हामीले नाफै कमाउन खोलेको बिजनेसको भन्छौँ, तर यहाँ चाहिँ सेवा गर्ने हिसाबमा, अरूलाई सहयोग गर्ने हिसाबमा खोलेको अर्गनाइजेसनको चाहिँ सरप्लस भनिन्छ है। त्यही भएर प्रफिट मेकिङ र नन प्रफिट मेकिङ छ। प्रफिट मेकिङमा बिजनेस भन्छौँ, नन प्रफिटलाई सर्भिस भन्छौँ है। अनि अब कम्पनीमा नि तिनवटा टाइप मेनली के के छ भन्दा सोल ट्रेडिङ। 11 क्लासमा बनाएको फाइनल एकाउन्ट भनेको सोल ट्रेडिङ हो, एकजनाले खोलेको, पार्टनरसिपको हो। अब अहिले यो 12 क्लासमा बनाउने भनेको चाहिँ जोइन्ट स्टक कम्पनी हो। जोइन्ट स्टक कम्पनी भनेको चाहिँ सेयर लगानी गराएर के, पब्लिकसँग पैसा मागेर। कम्पनी भनेको एकजनाको मात्रै हुँदैन नि त, त्यहाँनिर के हुन्छ? सेयर होल्डर हुन्छ। सेयर होल्डर मिलेर खोलेकोलाई चाहिँ हामी joint stock company। Joint means jointly मिलेको, पब्लिक मिलेर बनाएको, स्टक मिन्स सेयर हालेर र कम्पनी बनाएको। सोलमा चाहिँ एकजना मात्रै खोल्ने, पार्टनर्समा दुईजना तिनजना, बढी भयो 50जना खोल्ने पार्टनरसिप भयो, उनीहरूले आफ्नो प्राइभेट पैसा हाल्ने, क्यापिटल बनाउने अनि गर्ने। यहाँ चाहिँ हाम्रो चाहिँ सेयरको क्यापिटल बनाउने, सेयर उठाउने अनि त्यो चाहिँ क्यापिटल बन्छ। त्यही भएर स्टक भन्ने शब्द आएको। त्यही भएर सेयरको च्याप्टरमा स्टक शब्द सुन्यो भने त्यो इन्भेन्ट्री स्टक होइन नि, बुझ्यौ? स्टकको त मिनिङ दुइटा हुन्छ, एउटा चाहिँ तिम्रो सामानको स्टक, अर्को चाहिँ सेयरको स्टक।
जोइन्ट स्टक कम्पनी भनेको सामानको स्टक होइन, सेयर उठाएर कम्पनी फर्मेसन गर्छ भने त्यसलाई जोइन्ट स्टक कम्पनी भनेको। जोइन्ट स्टक कम्पनी पनि दुईवटा हुन्छ, सेयर उठाएर खोल्ने पनि दुईवटा कम्पनी हुन्छ, एउटा पब्लिक र private is very important. What is public company, what is private company भनेर क्वेसन पनि आउन सक्छ, अथवा डिफ्रेन्सिएट बिट्विन पब्लिक र प्राइभेट, बुझ्यो? ओके, त्यहाँनिर हेर है, यो यहाँ यो दुई लाइन डेफिनेसनबाट तिम्रो डिफ्रेन्स पनि लेख्न सक्छौ, डेफिनेसन पनि लेख्न सक्छौ। पढ एकचोटि sir. It is a public company है। It is a such type of company formed by a shareholder having minimum seven, maximum unlimited, जति पनि खोल्न पाइयो है, मिनिमम चाहिँ seven. There is no restriction on issue and transfer, जति सेयर इस्यु गरे पनि भयो, ट्रान्सफर पनि गर्न पायो, किनबेच पनि गर्न पाइयो बाहिर, होइन? अनि it can invite public to purchase the share and debenture है। एबिसी लिमिटेड, हेर त पछाडि नाम के लेखाएको छ, एबिसी लिमिटेड मात्रै छ। तल जाऊ प्राइभेटमा, it is such type of company formed by a shareholder having minimum one, एकजना, त्यहाँ चाहिँ मिनिमम के थियो, सेभेनजना, सेभेनजना नभए पब्लिक भएन, मिनिमम एकजना, म्याक्सिमम 101 जना भन्दा बढी हुनु भयो त भनेपछि लिमिटेसन भयो नि त। प्राइभेटमा त 100 जना भन्दा थोरै नै हो नि, लाइक पार्टनरसिप जस्तै भयो होइन र? 100 जना त्यति धेरै नै, एकजना एउटा कोठामा गएर मिटिङ बोलायो नि भयो भने त्यति धेरै ठुलो गाह्रो भएन। तर पब्लिकमा त एउटा कोठामा हुँदैन नि, कुनै अलिक ठुलै हलमा ब्याङ्केटतिरै गएर गर्नु पऱ्यो, त्यो म्याक्सिमम् पब्लिक हुन्छन्। सय सय हजार हजार हाल्ने हुन्छन् त्यहाँ, हजार हजार हालेर कम्पनी खोल्छ र कतिजनाको हाल्नु पऱ्यो हजार त, लाखौँ करोडै हाल्नु पऱ्यो नि त। त्यही भएर यहाँ चाहिँ मेम्बर अनलिमिटेड, सेयर पनि जति इस्यु गरे पनि पाइयो। यसमा चाहिँ अलिकति लिमिट हुन्छ, रेस्ट्रिक्ट हुन्छ। It is such type of company formed by a shareholder having a minimum one, maximum 101. There is a restriction on issue of and transfer of the share in a private company. कहिलेकाहीँ लिस्टिङ नहुन पनि सक्छ, थोरै मात्रै लिस्टिङ गरिदिने यस्तो टाइपको हुन्छ है। अनि इक्जाम्पल हेर त, XYZ private limited, अघि चाहिँ लिमिटेड मात्रै छ, यसमा चाहिँ प्राइभेट वर्ड झुन्डेको हुन्छ। अब डेफिनेसन यसैबाट बनाऊ, डिफ्रेन्स पनि यसैबाट, डिफ्रेन्स बन्यो नि, सेभेन र अनलिमिटेड, यसमा चाहिँ एक र 101 हो। सेयर जति पनि इस्यु गर्न पाउँछ माथि, तल पाएन। अनि एउटा इक्जाम्पल लेखिदिउँ, दुई तिनवटा मात्रै डेफिनेसन के अरे दिने डिफ्रेन्स है। ओके, फिचर्स अफ कम्पनी भनेको यो जोइन्ट स्टक कम्पनी भनेको जोइन्ट स्टक कम्पनी बुझ्ने, पब्लिक बुझ्ने, प्राइभेट नबुझ्ने। प्राइभेट चाहिँ प्राइभेटै भन्नुपर्छ, नत्र कम्पनी मात्रै भन्यो भने पब्लिक बुझ्दिने। अब यसको चाहिँ आर्टिफिसियल पर्सनले सास फेर्दैन, पर्सन चाहिँ हो। यो हाम्रो काष्ठमण्डप छुट्टै कम्पनी हो, यसमा पेशल सरको नाम आउनु भएन, उहाँ छुट्टै हो, यो कम्पनी छुट्टै हो, होइन? बिजनेस इन्टिटी कन्सेप्ट भने त्यही होइन, ओनर र इन्स्टिच्युट फरक फरक कुरा हो। ओनर नेचुरल पर्सन भयो, इन्स्टिच्युट आर्टिफिसियल पर्सन भयो, तर पर्सन चाहिँ पर्सन हो। मुद्दा लाग्यो भने काष्ठमण्डप छुट्टैले मुद्दा लाग्छ, पेशल सर र उहाँ जाने होइन, उहाँको रिप्रेजेन्टेटिभ भएर जान पाउनुभयो, तर नाम चाहिँ के लिनु पऱ्यो? काष्ठमण्डपै लिनु पऱ्यो। काष्ठमण्डपले यस्तो गर्यो, काष्ठमण्डपलाई मुद्दा लाउने, यस्तो टाइपको वर्ड आउँछ क्या। यहाँ कहीँ पनि उहाँ ओनरको नाम आउँदैन। त्यो भएर ओनर र बिजनेस is separate entity भनेकै बिजनेस इन्टिटी कन्सेप्ट हो। हामीले कन्सेप्टहरू पढायो होला नि, 11मा पढाएको थियौँ, business entity concept, going concern concept, accounting period concept भनेर। बिजनेस इन्टिटी भनेको चाहिँ ओनर र बिजनेस फरक फरक कुरा हो भनेर चाहिँ यही हो। बिजनेस भनेको आर्टिफिसियल पर्सन, यसको छुट्टै इन्टिटी छ, लिगल सिल हुन्छ। तिमीहरूले जुन यो लोगो लाएर यहाँ काष्ठमण्डपको छाप लाएर हिँडेको छौ, तिमीहरूले यो ड्रेस लाएर बाहिर ज्याप पाइ जे पनि गर्न पाउँदैनौ, because you are the product of Kasthamandap भनेर भनेर आउँछ। बाहिर बाटोमा गएर तिमीले नराम्रो काम गरिरहेछौ भने त सरहरूले कराउनुहुन्छ, यो ड्रेसमा पाउँदैन सरले, because यसको त के छ, एउटा आइडेन्टिटी छ नि त। तिमीहरूले एउटा लोगो लगाएको मात्रै हिँडेपछि त काष्ठमण्डपको भए भन्ने टाइपको बुझिन्छ नि, होइन? त्यही भएर यो स्ट्याम्प भनेको यसको आइडेन्टिटी हो। हाम्रो चाहिँ नाम र थर भने जस्तै यसको स्ट्याम्प कमन सिल भन्छ। अझ कमन सिलको कुरा नै आयो यहाँ तल, हेर त, कमन सिल भनेको छाप। र तिमीले कुनै पनि एउटा लेटरमा गएर छाप काष्ठमण्डपको आयो भने त्यो काष्ठमण्डप बोले जस्तो हुन्छ कि, बुझ्यौ? त्यही भएर यो कमन सिल भनेको छाप भन्ने बुझ्ने। It is the own seal, it's just like a signature जस्तै। स्ट्याम्प लगाएपछि यो सिग्नेचर जस्तै काम गर्छ। हामी चाहिँ सिग्नेचर गर्छौँ, उसले चाहिँ छाप लाउने है। Artificial person, common seal, perpetual existence. Perpetual means long lasting. आज खोलेर म 2 महिनामा बन्द गर्छु भनेर सोचेर खोल्दैनौँ हामी। आज म खोल्छु, मेरो छोरा नातिले चलाउँछ भनेर खोल्ने। Perpetual means long life. Limited liability भनेको अनलिमिटेड क्यापिटल बनाउन सक्छौँ भने लिमिटेड भएन त। म सेयरबाटै पैसा उठाउँछु भने किन लोन लिनु पऱ्यो? लोन लिन्न म, सेयरबाट जति पनि पैसा उठाइरहन्छु, राइट सेयर भन्छु, बोनस सेयर भन्छु, पब्लिकबाट म सेयर उठाएको उठाइ गर्छु भने मलाई लोन चाहिएन, मसँग क्यापिटल पनि छ। त्यही भएर लिमिटेड लाइबिलिटी भने चाहिँ अनलिमिटेड क्यापिटल पनि भन्न पाउँछ। अनलिमिटेड अथवा एडिक्वेट भनेको छ हेर त। हो, जति पनि सेयरसँग पब्लिकबाट इस्यु गर्न पाउँछु भने मेरो बढी क्यापिटल, कम liability. Free transfer of share, yes. कम्पनीमा गएर यहाँ किनबेच गरेर बस्दैनौँ, नेपाल स्टक एक्सचेन्जमा जान्छु, सेयर किनबेच गर्छु, उतैबाट ट्रान्सफर भइरहेको हुन्छ, हामीलाई यहाँ पत्तै हुन्न। हाम्रो सेयर होल्डर कति छन् भनेर हामीलाई थाहा नै हुन्न। त्यहाँ किनबेच भएर कति सेयर होल्डर चेन्ज भइरहेको छन्, यहाँ पत्तो हुन्न। हामी काम गरिरहन्छौँ, हाम्रो पैसा यहीँ छ, उनीहरू आफै ट्रान्सफर गरिरहन्छ भने हामीलाई मतलब भएन।
हामीले सेयर किन्ने बेलामा चाहिँ 100 रुपियाँमा किनेर हुन्छ, तर त्यहाँ किनबेच चाहिँ 1000 चलेर हुन्छ। कम्पनीलाई मतलब हो भनेपछि सेयर किन हाल्दो रहेछ भन्दा यही कम्पनीमा झुन्डिनु पर्ने छैन भन्नु खोजेको कि। यहाँ 100मा इन्भेस्ट गरेर उता 100 600-700मा बेच्न सक्छौ, किनबेच गर्न सक्छौ भने हामीलाई फाइदा भयो नि त। त्यही भएर डिभिडेन्ड पाउने आशा मात्रै सेयर लगानी गर्दैनौँ क्या, एक्सचेन्ज गर्ने आधारमा हामी लगानी गर्छौँ। त्यही भएर unlimited capital, free transfer of share, बाहिर बजारमा हामी फ्री ट्रान्सफर गरेर हुन्छौँ। कम्पलसरी इन्कर्पोरेसन, अनि खोल्छु भने चाहिँ खोल्नै पऱ्यो, खोल्नु त्यो इन्कर्पोरेट गर्नै पऱ्यो, काम गर्नै पऱ्यो। त्यति खोलेर टक्क ढोका लगाएर बस्ने चाहिँ होइन भन्नु चाहिँ है। ओके, न features of private company. उताको फिचर्स बुझ्यो होइन? Mainly artificial person, common seal अनि अनलिमिटेड क्यापिटल, लिमिटेड लाइबिलिटी, यति चारवटा चाहिँ कमन लेख्थ्यो, सक्यो होइन? पाँचवटासम्म लेख्यो भने तिम्रो एउटा 5 मार्क्सको थ्योरी बन्न सक्छ भन्यो। Features of private company, member, prospectus। Prospectus पनि वान मार्क्समा बन्न सक्ने क्वेसन हो। यो भने के हो म्याम भन्दा तिमीले ज्योतिष कहाँ गएर केही भन्नु पऱ्यो भने के देखाउनुपर्छ? चिना हो। कम्पनीको चिना चाहिँ प्रोस्पेक्टस हो कि। एभ्री इन्फर्मेसन प्रोस्पेक्टस हुन्छ। तिम्रो बारेमा के भन्नु पऱ्यो भने उसलाई त त्यतिकै तिम्रो मुख हेर्दा भन्दैन, तिम्रो पेपर हेर्छ, चिना हेर्छ, त्यसपछि बल्ल बारेमा भन्छ भने जस्तै कम्पनी कस्तो छ भन्दा पनि एउटा मान्छेले, बाहिर मान्छेले, लेम्यानले बुझ्नलाई चाहिँ पुरा प्रोस्पेक्टस हेर्नु पऱ्यो क्या। त्यसमा एभ्री डिटेल हिस्ट्रीहरू हुन्छ। कतिजना मेम्बर छ, कति सेयर उठायो, कतिजना पब्लिक छ, कतिजना कति लगानी गरेका छौ, अनि के उद्देश्य हो तिम्रो, सबै एभ्रिथिङ त्यहाँ लिस्ट गरेर हुन्छ भने चाहिँ कम्पनीको चिना भनेको के हो? प्रोस्पेक्टस। यदि चिना भन्ने कुरा बुझ, बाँकी आफै एक्सप्लेन गर्छ। हेर त, त्यहाँ एक लाइन के भन्छ। अब यसमा प्रोस्पेक्टसको कुरा गरेर चाहिँ प्रोस्पेक्टस चाहिँदैन मात्रै भनेर रहेछ। प्रोस्पेक्टसको डेफिनेसन त्यहाँ बुकमा होला, हेर। कम्पनीको च्याप्टरभित्र गएर प्रोस्पेक्टस हेर। प्रोस्पेक्टस चाहिँ कम्पनीको डिटेल इन्फर्मेसन भएको एउटा स्टेटमेन्ट हो अथवा सिट हो, सिट अफ पेपर हो भनेर भन्थ्यो। यति भन्यो भने पुग्यो, वान मार्क्समा आउने हो है। ओके, मेम्बर मिनिमम 1देखि 100 भनिहाल्यो। प्रोस्पेक्टस चाहिँदैन अरे, पब्लिकमा चाहिन्छ, यसमा चाहिँदैन। नेममा चाहिँ प्राइभेट लिमिटेड झुन्डाएको हुन्छ। नन ट्रान्सफरेबल सेयर, तिमीले एकचोटि सेयर इन्भेस्ट गर्ने सक्यो, नेपाली स्टक एक्सचेन्जमा ट्रान्सफर गरेर बस्न पाउँदैनौ। पर्पेचुअल एक्जिस्टेन्स चाहिँ यसको पनि हुन पनि सक्छ, नहुन सक्छ, हुन्छ नै भनेर खोल्ने खोल्नु चाहिँ कम्पलसरी इन्कर्पोरेसन यसको पनि हुन्छ, माथि पनि हुन्छ। Type of company, charter company, statutory company and register company। Charter company भनेको के हो? पहिला हाम्रो राजाहरूले ठुल्ठुलो ठुल्ठुला यो कम्पनीहरू खोल्दाखेरि चाहिँ चार्टर गरे जस्तै हो कि। राजा जाने, विदेश घुम्ने, ए यस्तो हुँदो रहेछ भनेर सिक्ने अनि यहाँ आएर बनाउने। त्यही भएर रोयल चार्टरलाई रोयल हटाएर चार्टर मात्रै भएको हो। रोयलको दिमागले खोलेका कम्पनीहरू के। अब अहिले त खासै लगभग बन्द भइसक्यो सबै, होइन? जाने, स्टडी गर्ने। हामी त खेतबारी मात्रै गर्न जानेको मान्छे थियौँ नि त पहिला। जब राजाहरू विदेश जान थालेपछि त बल्ल बल्ल उनीहरूले नयाँ कुरा सिकेर ल्याएको हो त। अहिले त नेताहरूले भिख मागेर मात्रै ल्याउँछन्, नयाँ नयाँ कन्सेप्ट त ल्याउँदैनन्, होइन? र आफै पनि नयाँ नयाँ कन्सेप्ट त युट्युबबाट, हामीले इन्टरनेटबाट पनि थाहा पाउँछौँ, हामी आफै पनि बुझ्छौँ। अहिले विदेशबाट मान्छेहरू घुमेर आएर पनि आफै खोलेर आउँछन्। अब हाम्रो अहिले के अरे, यो कफी बनाउनेवाला कम्पनी के हुन्छ, सानो सानो कम्पनीहरू कफी बनाउनलाई के भन्छ? बरिस्टा टाइप, होइन? अब यो कुरा कहाँबाट आयो त? हामी पहिला कफी नै खान्दैनौँ, खाए पनि त पानीमा हालेर बनाउँथ्यौँ, त्यो बुट्टा भर्थ्यौँ त हामी। कहाँबाट सिक्यो त? विदेशबाट गऱ्यौँ, सिक्यो, यहाँ ट्रेनिङ गऱ्यो, अब ट्रेनिङ दिन थाल्यौँ, हामीले नै म्यान पावर निकाल्न थाल्यौँ। अब त हामी मान्छे नै चार्टर गर्न थालिसक्यौँ नि, हामी आफै गर्छौँ। अब पहिला चाहिँ राजाहरूले गर्ने भएको भएर चार्टर भन्ने शब्द ल्यायो कि। अहिले चाहिँ खास त्यस्तो छैन, होइन?
रोयल चार्टर।
हेर न, अब ब्याङ्क अफ इङ्ल्यान्डबाट अब त्यो ब्याङ्कहरू ल्याउने, जस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्क त उतै थियो पहिला, अनि उताकै लोगो ठ्याक्कै लिएर आयो। मतलब त्यो के हो? लाइक अ मल्टिनेसनल कम्पनी जस्तो भयो क्या। हाम्रो देशको ब्याङ्कै होइन त्यो, हाम्रो रुल्स एन्ड रेगुलेसनमा चलेकै उतैबाट चलेर आउँछ। तर त्यहाँबाट ब्याङ्कको कन्सेप्ट जान्यौँ हामीले त्यहाँबाट, अनि हाम्रो आफ्नो ब्याङ्क पनि खोल्न थाल्यो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चार्टर गरे अनि त्यहाँबाट अरू ब्याङ्क फर्म गरे हो। स्ट्याचुटरी भनेको चाहिँ लिगलबाट खोलेको कम्पनीहरू, रजिस्टर्ड भनेको चाहिँ प्राइभेट र पब्लिकको कुरा दर्ता गर्दाखेरिको भन्नु खोजेको है। ओके, अब यो कुरा सरस्वती पढ्यो, तिम्रो सक्छौ, मैले खासै त्यस्तो दुखाउनु पर्दैन। प्राइभेट र पब्लिक डिफ्रेन्स त जहिले इम्पोर्टेन्ट, बुकमा पनि डिफ्रेन्स भेटायो भने जहिले पढ, यो मैले भनिनँ है। डकुमेन्ट के के चाहिन्छ? एमओए र एओए। फुल फर्म के हो MOA, AOA? Memorandum of Association, Article of Association and prospectus भनेर। अब म यहाँभित्रको केही पनि पढिनँ, म सरस्वती भन्छु। एमओए भनेको चाहिँ कम्पनी खोल्नुभन्दा अगाडि लयरले फर्स्टमा डकुमेन्ट बनाउँदा एमओए र एओए बनाउँछ, अनि मात्र कम्पनी फर्म हुन्छ। कम्पनीमा दर्ता गर्दा उसले के माग्छ? पहिला एमओए they, AOA they, अनि मात्र म दर्ता गर्छु भन्छ। भनेपछि लयरले उसको कम्पनीको डिटेल्स, दफा यतिमा यति भन्ने रुल्सहरू हुन्छ नि। अब जहिले पनि दुईमा डेफिनेसन हुन्छ। दुईमा के के डेफिनेसन?
करेन्ट एसेट्स भने के, करेन्ट लाइबिलिटिज भने के, कम्पनी भने के, प्रोस्पेक्टस भने के, सबैको डेफिनेसन दुईमा दिन्छ। त्यसपछि तिनमा त्यसको रुल्सहरू लेख्छ, चारमा त्यसको अब फाइनहरू गर्ने हुन्छ नि रुल्समा। अब तिमीहरूले केही नराम्रो काम गर्यो भने त्यसमा फाइन कति लाग्छ भन्ने सबै डिटेल्स हुने चाहिँ एमओएमा। त्यो भने के हो? Backbone.
Shubham Shrestha. Absent छ ma'am.
MOA means what is the, के it is the first document. First document underline गर। फर्स्टमा कम्पनी खोल्छु है भन्दाखेरि फर्स्टमा बनाउने डकुमेन्ट चाहिँ यो भयो क्या, ब्याकबोन अफ the company भनौँ न, बुझ्यौ? अनि एओए भनेको चाहिँ रुल्स। अब कम्पनी बनायो, त्यसको हुनुपर्ने फिचर्सहरू पनि हामीले हालिसक्यौँ। अब कम्पनी चलाउनलाई चाहिँ कस्तो कस्तो रुल्स लाग्छ त भनेर बनाउने चाहिँ एओए, आर्टिकल अफ एसोसिएसन, बुझ्यौ? अब यसले चाहिँ मेमोरेन्डमलाई एरो तानेर अब्जेक्टिभ भन्ने वर्ड लेख, उद्देश्यहरू लेख्ने भयो। अनि एओएमा चाहिँ एउटा एरो दिएर के राख, रुल्स भन्ने लेख, किवर्ड। हाम्रो कम्पनीको उद्देश्य किन खोलेको त भनेको रुल्स एन्ड रेगुलेसन लेख्ने ठाउँ चाहिँ एमओए भयो। अब त्यो उद्देश्य पुरा गर्नलाई तिमीलाई के के गर्नुपर्छ त भनेर रुल्स बनाउने काम चाहिँ एओए भयो कि, बुझ्यो? अब यसको कन्टेन्टहरूभित्र के छ आफै पढ, मैले पढिनँ। कन्टेन्ट अफ एओए आफै पढ। प्रोस्पेक्टस चाहिँ यो पनि वान मार्क्समा बन्ने मजाले what is prospectus भनेर आउँछ। भन त, प्रोस्पेक्टस भने के हो अरे? ब्रिफ रिपोर्ट, अन्डरलाइन गर्दा brief report of the company. कम्पनीमा कतिजना मान्छे छन्, कस्तो कस्तो आउनु। अलिक तिमीहरू पनि कलेज भर्ना हुनु त एउटा प्रोस्पेक्टस हेऱ्यो होला नि त हाम्रो, होइन? कलेजमा कतिजना स्टाफ छन्, कतिजना टिचरले के के पढाउनुहुन्छ, त्यो कुराहरू लेखा हुन्छ नि, होइन? अनि यो भित्र के के फङ्सन छन्, एउटा प्लस टू छ, ब्याचलर छ, बिबिए छ भनेको यसको चाहिँ त्यहाँभित्र हामीले काम के के गर्छौँ र को को मेम्बर छन्, कसले कसले पढाउँछ, फ्याकल्टी मेम्बर्सहरू, होइन, कस्तो कस्तो सुविधा छ, कस्तो कस्तो गेम छ, आउटडोर लान्छौँ हामी, होइन, यो यो गेममा पार्टिसिपेट गर्छौँ, यहाँबाट जितेर यतिजनाले प्राइज पाएको टाइपको हिस्ट्रीहरू चाहिँ प्रोस्पेक्टसमा हुने कि। मतलब ब्रिफ रिपोर्ट भनौँ न, कम्पनीले गरेका कुराहरू र के के गर्न सक्छ र के के फङ्सन छ, के के प्रोग्रामहरू छ भन्ने कुराको रिपोर्ट हो भन्ने बुझ्ने। यो हेरेर मान्छेहरूले उद्देश्य के गरेर आएको रहेछ हाम्रो कम्पनीले, यो गर्दा यस्तो यस्तो खालको रहेछ भनेर यसको डिटेल स्टडी गरेर नि हामी पढ्न आउने त हो, होइन? ओके, यसमा चाहिँ ब्रिफ रिपोर्ट भनौँ है। अनि प्रमोटर भने चाहिँ सुरुमा कम्पनी, जस्तै कम्पनी चाहिँ खोल्ने चाहिँ सेयर होल्डरहरू हुन्, तर खोल्नलाई खोल्न आऊ है भन्ने काम चाहिँ कसले गर्छ त? एकजना मान्छे चाहियो नि त। दुई तिनजना मान्छे मिल्छन्, यहाँ डिस्कसन गर्छन्, मिटिङ बस्छन्, अनि हामी यो कम्पनी खोलौँ भन्छौँ। अनि खोल्ने आइडिया चाहिँ प्रमोटरले दिने हो। अनि उसले आह्वान चाहिँ कसलाई गर्ने हो? सेयर होल्डरलाई गर्ने हो कि। तर फर्स्ट आइडिया दिने मान्छे चाहिँ प्रमोटर हो, बुझ्यौ? अरूलाई सँगै हातोमाले हातोमाले गरेर लिएर जाने चाहिँ प्रमोटरले गर्ने। सेयर होल्डर चाहिँ खालि पैसा मात्रै लगानी गर्ने, सुतिरहने, उनीहरूले केही नि गर्दैन। अनि एजिएम हुन्छ, लास्टमा त्यो काम गरिसकेको रिपोर्ट बुझाउँदा आउँछन्, अनि कति नाफा बाँड्ने हो, मलाई कति पैसा पाउने हो भन्ने सुन्न मात्रै आउने। सेयर होल्डर चाहिँ पैसा लगानी गर्ने, चुप लाएर बस्छन्। तर बिजनेसमा अगाडि लाने चाहिँ काम कसले गर्छ? प्रमोटर। उनीहरूले पनि सेयर हालेको हुन्छ, उनीहरू पनि सेयर होल्डर पनि हो, तर सँगसँगै डिसिजन पनि गर्छन् प्रमोटरहरूले भन्ने कुरा बुझ्ने। भित्र के छ पढ। ओके, अकाउन्टिङ फर सेयर, सेयरको बारेमा त सायदै भन्नुपर्छ होला मैले। इक्विटी सेयर, प्रिफरेन्स सेयर, प्रिफरेन्सलाई मलाई फर्स्ट प्रायोरिटी दियो भनेको, इक्विटी मेरो लास्टमा पाउने मान्छे हो भन्नुपर्छ। क्युमुलेटिभ एन्ड नन क्युमुलेटिभ भनेको गाभिने र नगाभिने। प्रिफरेन्स सेयरको डिभिडेन्ड पर्सेन्ट अगाडि झुन्ड्या हुन्छ, होइन? अनि यो वर्ष नाफा कमाइनँ म्याम मैले, यो वर्षको 8% डिभिडेन्ड चाहिँ यो वर्ष दिन सकिनँ भने अर्को वर्ष थुप्रिन्छ भने क्युमुलेटिभ, यो वर्ष दियो भने दियो, नत्र दिन्न भन्छ भने नन क्युमुलेटिभ है। अर्को चाहिँ रिडिमेबल र नन रिडिमेबल। रिडिमेबल भनेको फिर्ता हुने, नन रिडिमेबल भनेको फिर्ता नहुने। कन्भर्टिबल, नन कन्भर्टिबल। कन्भर्ट भनेको डिभेन्चर हामी कन्भर्ट गर्थ्यौँ नि, याद छ? कन्भर्ट गरेर इक्विटीमा लान्थ्यो नि, त्यो कन्भर्टिबल भयो। कन्भर्ट गरेनौँ, डिभेन्चर फिर्ता गर्छौँ, प्रिफरेन्स सेयरलाई फिर्ता गर्छौँ भने नन कन्भर्टिबल है। डिभेन्चर र प्रिफरेन्स सेयर अलिक कन्भर्ट गर्न सकिन्छ कि इक्विटीमा। ओके, इक्विटी सेयर र प्रिफरेन्स डिफरेन्स हेरेर मैले केही पनि गर्दिनँ बाबुहरू। अब अथोराइज सेयर भन्नुपर्छ, इस्यु सेयर भन्नुपर्छ हजुरहरूलाई। आफै एक एक लाइन डेफिनेसन पढ्ने। सब्सक्राइब पब्लिकली लिदिएको, कल्ड अप हामीले बोलाएको, पेड अप बोलाएपछि पब्लिकली दिएको, तिरेको। अथोराइज इस्युको डिफ्रेन्स छ भने नि मैले अरू प्र्याक्टिकल च्याप्टरको थ्योरी चाहिँ मैले भन्नु पर्दैन, मैले बुझाइसकेको छु भनेर। कल्स इन एरियर एडभान्स भन्नुपर्छ राजा रानीहरू, अन्डर सब्सक्रिप्सन ओभर सब्सक्रिप्सन भन्नुपर्छ, प्रोराटा भनेको के हो भन्नुपर्छ त। Thank you very much. डिभेन्चरको बारेमा पनि, डिभेन्चर भनेको a type of long term loan, secure loan हो। अनि यो चाहिँ लास्टमा सर्टेन टर्मको लागि लिएको हुन्छौँ, अनि लास्टमा फिर्ता गर्छौँ। फिर्ता गर्न मन लाग्यो भने कन्भर्ट पनि गर्छौँ। सबै अप्सन पढेको छौँ हामीले। त्यहाँ पनि त्यही redeemable, not redeemable, secure, unconvert त्यही भनेको छ, मैले यो पनि पढाइनँ। Corporate financial statement, financial statement भन्ने बित्तिकै मैले के बुझेँ अरे, ब्राकेटमा फाइनल अकाउन्ट लेखाएको छ हेर त। अब त्यसको अब्जेक्टिभ, त्यसको मिनिङहरू इम्पोर्टेन्ट छ है।
वेटिङ पिएलकै कुरा गरेको छ उसले। अनि वर्कसिट भनेको छ। वर्कसिट पनि हामी पढाउलाई प्र्याक्टिकली पढेर बुझ्नुहुन्छ। अब what is cost concept? What is cost concept? हेर त त्यसको अब्जेक्टिभ सरस्वती, म पोइन्ट भन्छु। To ascertain cost, to analyze cost and loss, to control cost, to provide information of decision making, to fix the selling price. यति होइन काम गर्ने कस्टसिटले? ओके, इम्पोर्टेन्स एन्ड एडभान्टेज। यही टुलाई it helps भन्यो भने के हुन्छ? इम्पोर्टेन्स र एडभान्टेज हुन्छ। बुझ्यौ? मैले तल पढाइनँ, तिमीहरू पनि नपढ। अब्जेक्टिभ पाँचवटा पोइन्ट पढ, सक्यो। टु एसर्टेन भनेको छ, it helps to ascertain cost, इम्पोर्टेन्समा आयो, एडभान्टेज पनि आयो। To analyze the cost and loss, it helps to analyze cost and loss. बुझ्यो? पाँचवटा पोइन्ट पढ्ने, त्यसैलाई इम्पोर्टेन्स, अब्जेक्टिभ, एडभान्टेज, फिचर्स बनाइदियो। डिसएडभान्टेज चाहिँ सधैँ पढेर जाऊ। लिमिटेसन र डिसएडभान्टेज नेगेटिभ पोइन्ट हो नि त, सधैँ पढेर जाने। अननेसेसरी रेकर्डिङ गरेर हुन्छ, यो चाहिँदै चाहिँदैन त्यो। कस्ट किन बनाएको? फाइनेन्समा सबै आइहाल्छ नि, सबै खर्च उसले राखिहाल्छ नि, प्रफिट एन्ड लस उसले निकालिहाल्छ नि। तैपनि हाम्रो चित्त बुझाउनलाई यदि सामान बनाएर यदि प्रफिट आउँदो रहेछ भने हिसाब किताब गर्नलाई भोलि पर्सि टेन्डर हाल्नु पऱ्यो भने कसरी निकाल्ने त? कसैले हेल्प गर्ने होइन हाम्रो टेन्डर हाल्नलाई? हामीले पब्लिकसँग काम पाउनको लागि, सरकारसँग काम पाउनलाई टेन्डर हाल्नलाई कहाँबाट आइडिया दिन्छ त? कसले आइडिया दिन्छ? तर पनि हामीले चाहिँ अन्नेसेसरी चाहिँ कुनै एउटा स्पेसिफिक डिपार्टमेन्टलाई मात्रै हो, तर खास एक्सपेन्सिभ पनि हो। नचाहिने काम गरिरहेको छ, एक्सपेन्सिभ भइ नै हाल्यो। Implicable to all in the inapplicable to all रे, सबैलाई होइन नि। हामीलाई यहाँ कसरी बनाउनुपर्छ र यो उसमा कलेजमा कहिले कसरी बन्दैन। जहाँ प्रोडक्टिभ हो त्यहाँ मात्रै काम लाग्छ। ल्याक अफ युनिफर्म प्रोसिडर्स, एउटै तरिकाले कसैले योले कसरी अर्कै तरिकाले गर्छ, उसले अर्कै तरिकाले गर्छ, सेम प्रोसिडर छैन, रुल्सै छैन त। अनि भर्खर त डेभलप हुँदैछ यो cost department, double entry system हुने चान्सेस हुन्छ अरे, अनि डेभलप स्टेज हुन्छ अरे। त्यही भएर कस्ट एकाउन्टिङको पार्ट यही नै हो। कस्ट र फाइनेन्सियलको डिफ्रेन्स छ, यसबाट डिफ्रेन्स पढ, आफै डेफिनेसन आउँछ, आफै फिचर्सहरूको कुरा आउँछ है। Cost concept, material cost, labour cost भने के हो भन्नुपर्छ त मैले? कस्ट सिट याद गर्नु। Type of labour cost, type of expenses, direct cost, indirect, के अरे मेटेरियलमा direct material, direct indirect material, लेबरमा direct labour, indirect labour, एक्सपेन्सेसमा direct expenses, indirect expenses. त्यति नै कुरा भयो है। म्यानुफ्याक्चरिङ भनेको के, नन म्यानुफ्याक्चरिङ भनेको एडमिनिस्ट्रेटिभ र सेलिङ भयो। कन्ट्रोलेबल कस्ट भनेको के? यो फ्यान तिमीहरू चलेर गइसकेपछि चलिरहेको छ, तिमीले बन्द गर्दा कन्ट्रोल हुन्थ्यो नि, त्यो कन्ट्रोलेबल कस्ट है। अनि पानी बोकेर आएको थियो, पोख्यो, कन्ट्रोलेबल कस्ट, नपोखे पनि हुन्थ्यो नि होइन? तर तिमीले यो बेन्च बनाइरहेको छौ, काठ झुर्र गर्नुपर्छ, त्यो झुर्र अलिअलि निस्क्यो, त्यो चाहिँ कन्ट्रोलेबल हो त? त्यति ननिकाल्दा तिम्रो बेन्चको सेप बन्छ त? बन्दैन। बुझ्यौ? तेल बोकेर आएछ, पेट्रोल बोकेर आएछ, पेट्रोल उडेर गयो भने अनकन्ट्रोलेबल कस्ट, पोख्यो भने कन्ट्रोलेबल कस्ट है। फिक्स कस्ट र भेरिएबल कस्ट भन्नुपर्छ। सामान बनाउँदाखेरि सँगसँगै इन्क्रिज हुन्छ भने भेरिएबल कस्ट, बनाए पनि नबनाए पनि खर्च लाग्छ नि, त्यो फिक्स कस्ट। डाइरेक्ट इन्डाइरेक्टको डिफ्रेन्स छ पढ्ने। ओके, न अकाउन्टिङ फर मेटेरियल कन्ट्रोलहरू भोलि पढाउँछु, अनि बाँकी भोलि पढाउँला यो है। ल, thank you very much.